बिस्तारै बढ्दै गएको ब्लड प्रेसरमा लक्षण हुँदैन। ब्लड प्रेसरलाई चाहिँ सुसुप्त हत्यारा पनि भन्छौँ, साइलेन्ट किलर, जसको लक्षण नै हुँदैन। एक्कासी बढेको बिरामीको चाहिँ नि केही न केही लक्षण हुन्छ, टाउको दुख्ने, रिङ्गटा लाग्ने, अथवा त्यो ब्लड प्रेसरले कुन अङ्गलाई असर गरेको छ त्यो अनुसार अङ्ग स्पेसिफिक, मृगौलालाई असर गरेको छ भने मृगौलाका लक्षणहरू, मुटुलाई असर गरेको छ भने मुटुका लक्षणहरू, ब्रेनलाई असर गरेको छ भने ब्रेनमा देखिने लक्षणहरू, आँखालाई असर गरेको छ भने आँखा धमिलो देखिनेदेखि विविध कुराहरू र जुन अङ्ग स्पेसिफिक जुन मैले भने असर अनुसारको चाहिँ लक्षण आउन सक्छ। प्रेसरलाई आफ्नो नियन्त्रणमा राख्यो, सुगरलाई नियन्त्रणमा राख्यो, कोलेस्ट्रोललाई नियन्त्रणमा राख्यो, आफूलाई चलायमान बनायो, सेडेन्टरी लाइफस्टाइल गराएन, तौललाई नियन्त्रणमा राख्यो, सुर्ती जन्य पदार्थको सेवन गरेन, आहार विहार खानपिनमा एकदमै आफूले व्यवस्थापन राम्रोसँग गर्यो, हाई भेजिटेबलहरू, फ्रुट्सहरूको डाइटहरू, चिल्लोहरू कम गर्यो, नुनहरू कम गर्यो भने हामीलाई चाहिँ जुन खालको चाहिँ नि यो उच्च रक्तचाप, मुटु र मुटुसँग सम्बन्धित अथवा यो एथेरोस्क्लेरोटिक कार्डियोभास्कुलर डिजिज भन्छौँ हामी, त्यसबाट बचाउनलाई चाहिँ धेरै नै सहयोग गर्छ। 40 वर्षभन्दा माथिको कोही व्यक्ति हुनुहुन्छ, केही लक्षण छ, तुरुन्तै स्वास्थ्यकर्मी कहाँ, डाक्टर कहाँ जानुहोस्, देखाउनुहोस्। यदि लक्षण छैन भने पनि तपाईँले अघि भन्नुभयो जस्तो एनुअल्ली ब्लड प्रेसर नापौँ।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको श्रृङ्खलामा हामी बढ्दै गएको चिसो र यो चिसोमा मुटुमा आउन सक्ने समस्या एवं उच्च रक्तचापका विषयमा पनि कुराकानी गर्नेछौँ। आज यस विषयमा कुराकानी गर्नका लागि वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर रत्नमणि गजुरेल आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँ Manmohan cardio thoracic vascular centre teaching अस्पताल महाराजगञ्ज काठमाडौँमा कार्यरत हुनुहुन्छ र हाल उहाँ कार्यकारी निर्देशकको रूपमा पनि कार्यरत हुनुहुन्छ। आउनुहोस्, आज उहाँसँग कुराकानी गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
डाक्टर साहब, अब मैले अलिकति थोरै केही उठाएँ भन्ने कि अब अलिकति प्रारम्भ पनि गरेँ, चिसो बढिरहेको छ, यहाँको स्वास्थ्य अवस्था कस्तो छ?
म त ठिक छु।
ठिक हुनुहुन्छ। चिसो बढिरहेको छ, अब यहाँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ, यो चिसो मौसमले अब मुटु रोगीहरूमा के कस्तो असर गर्छ? मुटु रोग र यो चिसो मौसमको केही सम्बन्ध हुन्छ डाक्टर साहब?
एकदमै अहिलेको यो चिसो मौसमको लागि चाहिँ सान्दर्भिक प्रश्न गर्नुभयो पूर्णजी हजुरले। मुटुका रोगीहरू धेरै जस्तो रोगीहरूलाई चाहिँ यो चिसोको बेलामा मुटुको रोग अझ बढ्छ भन्ने जुन एक प्रकारको जनमानसमा फैलिएको जुन कुरा छ, यो कुरालाई चाहिँ केही प्रष्ट पार्न म चाहन्छु। मुटुको रोग चाहिँ नि विविध कारणले लाग्छ। जो व्यक्तिमा मुटुका रोगहरू छन् ती रोग भएका बिरामीहरूलाई अति चिसो भयो भने मुटुका नसाहरू, रगतका नसाहरू खुम्चिन सक्ने सम्भावना रहन्छ, जिउका नसाहरू खुम्चिने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि मुटुलाई एक प्रकारको भार पार्दछ र मुटुमा कहिलेकाहीँ रक्त सञ्चारको कमी, नसा खुम्चिएको कारणले हृदयघातसम्मको हुन सक्ने सम्भावना रहन्छ। त्यसै गरेर अर्को यो नसा नै खुम्चिएर यदि मस्तिष्कमा जाने रक्त नसाहरू खुम्चियो भने चाहिँ नि पक्षघात पनि हुन सक्छ। यसरी चाहिँ यो कार्डियोभास्कुलर डिजिज र सेरिब्रोभास्कुलर डिजिज भन्ने जुन खालको चाहिँ नि रोग छ, यी रोग चाहिँ नि जाडो महिनाले बढाउने सम्भावना रहन्छ। तर ती कस्ता व्यक्तिलाई बढ्छ त भन्दा जो व्यक्ति पहिलादेखि नै कुनै न कुनै रूपले मुटुका रोगी हुन्, कुनै औषधि सेवन गरिराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ जोखिम बढी हुन्छ। एकदम स्वस्थ हेल्दी मान्छेलाई चाहिँ त्यो जोखिम चाहिँ त्यति रहँदैन। तर पनि जाडोबाट चिसोबाट बच्न त सबैले पर्छ।
हजुर, साह्रै महत्त्वपूर्ण कुरा आयो, किनभने मुटु रोगी जो हुनुहुन्छ उहाँहरूले चाहिँ विशेष सावधानी हुनु पर्यो, चिसोबाट सबैजना बच्नै पर्यो, किनभने चिसोले विभिन्न किसिमका मुटुको मात्रै होइन अन्य रोगहरू पनि निम्त्याउन सक्छ। अहिले चिसो बढिरहेको छ, यो चिसोमा चाहिँ आफू विशेष चनाखो हुनु पर्यो, कसरी हुन्छ चिसोबाट बच्न पर्यो। मुटु रोगीहरू अझ विशेष संवेदनशील हुनु पर्यो, किनभने उहाँहरूले अझ बढी आफूलाई केयर गर्न पर्यो, किनभने प्रेसर बढ्ने, हृदयघात तथा पक्षघातको जोखिम पनि बढ्न सक्ने कुरा यहाँले ल्याउनु भयो। अब मुटु रोगका विभिन्न कारण छन् भन्नुभएको छ, हामी कारणका बारेमा अलि बेरपछि जोडिनेछौँ।
अब अहिले हृदयघात पक्षघात हुन्छ यो चिसोमा भनेर एउटा अहिले जनमानसमा एक किसिमको, यहाँले यसलाई छर्लङ्ग पनि पारिदिनु भयो, एक किसिमको अलिक भ्रम पनि छ, किनभने सबैलाई हो कि भन्ने लागिराखेको थियो नि धेरै मानिसहरूलाई, तर त्यो होइन, जो मुटु रोगी छन् तिनीहरूलाई चाहिँ यो बन्न सक्ने कुरा यहाँले उल्लेख गर्नुभयो। अब यो पक्षघात हृदयघात हुने त अब यो किनभने अहिले चापका कारणले, अलिकति ब्लड प्रेसरका कारणले भनियो, वास्तवमा रक्तचाप ब्लड प्रेसर भनेको चाहिँ के हो नि डाक्टर साहब?
सामान्य भाषामा भन्दा रक्तचाप भनेको जुन हाम्रो मानव शरीरमा रगतले एक प्रकारको चाहिँ नि चाप पैदा गर्छ, जुन रक्त नसामा चाहिँ नि बग्दाखेरि र मुटुले जब रगतलाई पम्प गरेर चाहिँ नसामा पठाउँछ, रगत बग्दाखेरि एक प्रकारको चाहिँ नि चाप पैदा गर्दछ, त्यसलाई हामी रक्तचाप भन्छौँ। त्यो चाहिँ हामीले नापेर ब्लड प्रेसरको जुन कफ लगाएर हामी नापेर हात अथवा खुट्टाबाट नाप्छौँ, प्राय हातैबाट नाप्छौँ र त्यो नाप्दाखेरि चाहिँ नि त्यो रगतको चाहिँ नि नसामा बग्दाखेरि कति प्रेसर छ त्यसलाई नै रक्तचाप भन्ने हो। त्यसलाई मानौँ एउटा चाहिँ नि रक्तनली भनेको एउटा पाइप हो, त्यो पाइपभित्र चाहिँ नि पानी बगिराखेको छ भनेपछि त्यो पानी एउटा प्रेसर लिएर बढ्छ, अगाडि बगिराखेको हुन्छ पाइपबाट। त्यस्तै गरेर हाइड्रोलिक प्रिन्सिपल भन्छौँ हामी, तरल पदार्थले जसरी चाहिँ चाप आफू बस्ने भाँडोमा अथवा बग्ने पाइपमा दिन्छ, त्यसै गरी नै रगत बग्दाखेरि त्यो रगतले रक्त नलीमा जुन एउटा चाहिँ पाइपलाई प्रेसर पानीले दिए जसरी दिन्छ, त्यही नै रक्तचाप हो। यसलाई मैले मिलिसकेको सामान्य भाषामा भने जस्तो लाग्छ र त्यही प्रेसरलाई हामी ब्लड प्रेसर नाप्ने भाँडोले नाप्छौँ यन्त्रले र त्यसलाई नै हामी ब्लड प्रेसर भन्छौँ।
हजुर।
नर्मल हिसाबमा चाहिँ नि एउटा स्वस्थ व्यक्तिको 120/80लाई हामी नर्मल रक्तचाप भन्छौँ।
वास्तवमा यो रक्तचाप गडबड चाहिँ किन हुन्छ नि डाक्टर साहब?
पारिवारिक रूपले रक्तचाप छ वंशाणुमा भने त्यो वंशाणुमा भएको चिज त पक्कै पनि त्यो सन्ततिले लिएर आएको हुन्छ, त्यो कारणले पनि ब्लड प्रेसर अथवा रक्तचाप बढ्ने सम्भावना रहन्छ।
हजुर।
कसै कसैको चाहिँ नि जस्तो कुनै अन्य रोगहरू, मृगौलाको रोग हुनसक्छ, अन्य नसाको रोग हुनसक्छ, इन्डोक्राइन डिजिज भन्छौँ, यो डायबिटिज, यो फियोक्रोमोसाइटोमा भन्छौँ, there are मतलब धेरै अरू कारणहरू पनि छन् जसका कारणले गर्दाखेरि प्रेसरहरू, ब्लड प्रेसर, उच्च रक्तचाप हुनसक्छ। तपाईँले 100 जना बिरामी र उच्च रक्तचापका राख्नुसँगै भयो भने र हामीले जाँचबुझ जाँच पडताल गऱ्यौँ भने 80देखि 90 जनामा कारण नै थाहा हुँदैन।
हजुर।
र 10देखि 20%मा केही न केही कारण चाहिँ भेटाइन्छ। त्यसलाई चाहिँ जुन व्यक्तिमा ब्लड प्रेसरको कारण भेटाइन्छ त्यो कारणको उपचार गरेमा ती व्यक्तिको प्रेसर ठिक हुन्छ, उहाँहरूले औषधि सेवन गर्नुपर्ने आवश्यकता हुँदैन। यस्तोलाई हामी सेकेन्डरी हाइपरटेन्सन भन्छौँ। अब यसमा विविध रोगहरू हुन्छन्, कहिले औषधिको कारणले गर्दाखेरि पनि हुनसक्छ। जुन अघि मैले भने 80देखि 90%मा सबै जाँच पडताल गर्दाखेरि पनि कुनै पनि ब्लड प्रेसरको उच्च रक्तचापको कारण भेटिँदैन।
हजुर।
त्यस्तोलाई हामी इसेन्सियल हाइपरटेन्सन अथवा जसमा कारण हामीले चाहिँ नि भन्न नसक्ने खालको उच्च रक्तचाप, यो चाहिँ नि एउटा उमेरको कारणले हुन सक्ने भयो। उमेर बढ्दै जाँदा चाहिँ हाम्रा नसाहरू चाहिँ अलिकति कडा हुँदै जान्छन्, त्यसपछि उच्च रक्तचाप बढ्दै जान्छ। अर्को कुरो चाहिँ आफ्नो खानपान आनी बानीको कारणले गर्दाखेरि पनि ब्लड प्रेसरहरू चाहिँ नि बढ्न सक्छन्। अलिकति अघि पनि मैले भने पारिवारिक हिसाबले पनि यदि कसैको चाहिँ नि वंशमा छ भने वंशाणु हिसाबले आउन सक्छ र जेनेटिक डिजिजहरू हुन्छ, कति कुरा हाम्रो चाहिँ नि जिनबाट आउन सक्छन्। यी कुराहरू हामीले परिवर्तन गर्न सक्दैनौँ र जाँच गर्दाखेरि कतिपय कुराहरू भेटिँदा पनि भेटिँदैनन्। यस्ता कारणले हुने ब्लड प्रेसरहरूलाई चाहिँ हामी इसेन्सियल हाइपरटेन्सन अथवा कारण थाहा नभएको उच्च रक्तचाप भन्छौँ।
10देखि 20% चाहिँ हाम्रा कारणले पनि हुन्छ। यसमा केही कारणहरू हुन्छ। एउटा वंशाणुगत आयो, वंशाणुगतलाई हामीले अब निर्मूलै पार्न नसकौँला, रोक्न सकौँला होइन। जस्तो ब्लड प्रेसर हाई भयो भने यहाँले भने चाहिँ हाम्रा जीवनशैली, खानपिन यी बदलेर हामी गर्न सकौँला। त्यस विषयमा पनि म फेरि जोडिने नै छु। अब यो 80, 90 अथवा 10, 20 जुनसुकै भयो नि ब्लड प्रेसर तल होस् अथवा माथि होस्, यो हुने कारण त हामीले अलिकति जान्यौँ, तर अब यसले लक्षणहरू केही देखाउँछ कि देखाउँदैन?
ब्लड प्रेसर अथवा उच्च रक्तचापको लक्षणको कुरा गर्दाखेरि धेरै जस्तो बिमारीहरूमा कुनै पनि लक्षण नभएर आएका हामीले भेटेका छौँ। आज 120/80 ब्लड प्रेसर थियो, केही समयपछि 130, 135, 40, 50, 60 गर्दै बढ्दै जाँदाखेरि एउटा मान्छेले 5 किलो बोक्ने मान्छेले 6 किलो, 7 किलो, 8 किलो, 9 किलो, 10 किलो गरेर 20 किलो बोक्नसम्म पनि उसलाई चाहिँ कुनै गाह्रो नभए जस्तो बिस्तारै बढ्दै गएको ब्लड प्रेसरमा लक्षण हुँदैन। र एकैचोटि अन्य कुनै कारणले काहीँ बिरामीको जाँच गर्दा अथवा परामर्श लिँदा अथवा कुनै पनि अन्य हिसाबले जाँच पडताल गर्दाखेरि चाहिँ नि उहाँहरूको ब्लड प्रेसर रहेछ नि त तपाईँको पहिला थियो भनेर सोध्नुपर्ने अवस्था धेरै जस्तो बिरामीको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी ब्लड प्रेसरलाई चाहिँ सुसुप्त हत्यारा पनि भन्छौँ, साइलेन्ट किलर, जसको लक्षण नै हुँदैन र बिरामीलाई पनि थाहा हुँदैन कि मलाई ब्लड प्रेसर भइराखेको छ भनेर। त्यो प्रकारको एक प्रेजेन्टेसन एउटा हुन्छ। अर्को चाहिँ नि जसको ब्लड प्रेसर 81 बढेको हुन्छ, 81 बढेको बिरामीको चाहिँ नि केही न केही लक्षण हुन्छ, टाउको दुख्ने, रिङ्गटा लाग्ने, अथवा त्यो ब्लड प्रेसरले कुन अङ्गलाई असर गरेको छ त्यो अनुसार अङ्ग स्पेसिफिक, मृगौलालाई असर गरेको छ भने मृगौलाका लक्षणहरू, मुटुलाई असर गरेको छ भने मुटुका लक्षणहरू, ब्रेनलाई असर गरेको छ भने ब्रेनमा देखिने लक्षणहरू, आँखालाई असर गरेको छ भने आँखा धमिलो देखिनेदेखि विविध कुराहरू र जुन अङ्ग स्पेसिफिक जुन मैले भने असर अनुसारको चाहिँ लक्षण आउन सक्छ।
हजुर।
र धेरै जस्तोमा चाहिँ नि लक्षण नभएको हुन्छ। कोही कोही बिरामी चाहिँ नि एकैचोटि हृदयघात, पक्षघात, किडनी फेल भएर पनि आइपुग्नुहुन्छ।
अब बिस्तारै बढ्दै गएको र आकस्मिक रूपमा बढ्दै गएको अनि असर देखिने र असर नदेखिने, हामी दुई किसिमबाट हरेक यो रक्तचापको अवस्थालाई हेर्न सक्यौँ। यहाँले असरका कुरा पनि गर्नुभयो, किनभने किडनीलाई पनि असर गर्न सक्ने होइन, ब्रेनमै पनि असर गर्न सक्ने होइन, मुटुलाई त यसै असर गर्ने नै भइहाल्यो होइन, शरीरका विभिन्न अङ्गहरूलाई पनि यसले असर गर्ने कुरा गर्नुभयो। अब यो हुन नदिन, जस्तो आकस्मिक रूपमा बढ्यो भने हामीले के गर्ने, बिस्तारै बढ्दै गयो भने के गर्ने र सकभर यो बढ्न नदिन हामीले के गर्ने, एउटा मुटु रोगी नबन्नका लागि, ब्लड प्रेसर रोगी नबन्नका लागि, स्वस्थ मानिस हुनका लागि हामीले गर्नुपर्ने कुराहरू प्रारम्भिक चरणमा चाहिँ के हो नि डाक्टर साहब?
ब्लड प्रेसर एकैचोटि बढी भयो के गर्ने त? बिरामीमा कुनै लक्षण छैन भने त्यस व्यक्तिको ब्लड प्रेसर कति छ, कति चाप छ, ऊ डेन्जर जोनमा छ कि छैन भन्नाले हामीले त्यसलाई फेरि क्लासिफाई गर्नुपर्छ। एउटा डाक्टरको हिसाबले र एउटा म मुटुको विशेषज्ञ डाक्टरको हिसाबले बताउँदा यो ब्लड प्रेसरलाई, हाइपरटेन्सनलाई कतिको छिटो चाहिँ नि कन्ट्रोल गर्नुपर्ने हो, त्यसको आफ्नै क्राइटेरिया हुन्छ। त्यही भएर हाइपरटेन्सिभ अर्जेन्सी एन्ड इमर्जेन्सी भनेर हामी क्लासिफाई गर्छौँ, त्यसलाई चाहिँ वर्गीकरण गर्छौँ। हाइपरटेन्सिभ अर्जेन्सी भनेको चाहिँ नि यस्तो अवस्था हो, ब्लड प्रेसर बढी हुन्छ र हामीले चाहिँ 24 घन्टाभित्र बिरामीलाई चाहिँ नि ब्लड प्रेसर कन्ट्रोलमा ल्याउनुपर्छ। र त्यसले अङ्गहरूलाई चाहिँ ड्यामेज गर्नको लागि चाहिँ थ्रेट दिइराखेको हुन्छ। अब यो प्रेसर कन्ट्रोल गरेन भने तेरो हार्ट एट्याक हुनसक्छ अथवा किडनी फेल हुनसक्छ, स्ट्रोक हुनसक्छ, नसाका रोग लाग्न सक्छ, आँखामा समस्या आउन सक्छ भन्ने जस्ता एकदम इम्पेन्डिङ सिम्टमहरू हुन्छ। त्यसलाई हामी हाइपरटेन्सिभ अर्जेन्सी भन्छौँ, जसलाई चाहिँ तुरुन्तै ब्लड प्रेसर 24 घन्टाभित्र हटाउनुपर्छ, कन्ट्रोलमा ल्याउनुपर्छ। अर्को हुन्छ हाइपरटेन्सिभ इमर्जेन्सी, जसमा चाहिँ के हुन्छ भन्दा त्यो इमर्जेन्सी हो, 24 घन्टाको कुर्नको लागि पनि हामी कुनै मेडिकल प्रोफेसनले, डाक्टरले सक्दैनौँ। त्यो बिरामीलाई चाहिँ नि त्यो कम्प्लिकेसनबाट बचाउनु छ भने तुरुन्तै नै ब्लड प्रेसर चाहिँ नि घटाउनु पर्छ। तर कति घटाउने, कसरी घटाउने भन्ने त्यो एउटा प्रोटोकल हुन्छ। त्यो व्यक्तिले आफूले चाहेर घट्दैन, त्यो चाहिँ एउटा चाहिँ जान्ने स्वास्थ्य विशेषज्ञ अथवा फिजिसियन
वरिष्ठ डाक्टरहरूको साथमा
डाक्टरहरू कुनै पनि फिजिसियनले एउटा प्रोटोकल फलो गरेर घटाउँछन्। र यो हाइपरटेन्सिभ इमर्जेन्सी भनेको के हो त भन्दाखेरि जस्तो प्रेसर बढेको बिरामीको किडनीमा चाहिँ नि क्रेटिनिन बढ्न थाल्यो। यदि प्रेसर बढेको बिरामीको चाहिँ इसिजीमा चेन्जेस आयो, हार्टमा समस्या जस्तो, हार्ट एट्याक हो कि भन्ने जस्तो, ब्रेनमा चाहिँ नि टिआइए भन्छौँ अथवा स्ट्रोक भन्छौँ, त्यो हुन लाग्यो भने, आँखामा हेऱ्यौँ भने चाहिँ आँखा चाहिँ रेटिनामा चाहिँ प्यापिलिडिमा भन्ने देखियो भने यी कुराहरू चाहिँ हाइपरटेन्सिभ इमर्जेन्सी। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, बिरामी बेहोसै भएर पनि आइदिन्छ।
हजुर।
कहिलेकाहीँ बिरामी प्रेसर यति धेरै भइदिन्छ कि बिरामीले सासै फेर्न गाह्रो भएर pulmonary oedema, left ventricular failure भन्छौँ हामी, त्यसरी आइदिन्छ। हो, यस्तो अवस्थामा चाहिँ नि त्यो जुन लक्षण लिएर आएको छ त्यो लक्षणलाई पनि हामीले उपचार गर्नु पर्यो र ब्लड प्रेसरलाई पनि तुरुन्तै घटाउनुपर्छ। त्यो भएको भएर मैले के भने एउटा हाइपरटेन्सिभ अर्जेन्सी, एउटा इमर्जेन्सी, जसलाई अर्जेन्सीलाई 24 घन्टा हामीले टाइम पायौँ, इमर्जेन्सीलाई तुरुन्तै टाइम पाएनौँ, तुरुन्तै उपचार गर्नु पर्यो। र अर्को क्याटेगोरी ब्लड प्रेसरको पनि हुन्छ उच्च रक्तचापको, लक्षण नभएको, अरू कुनै कारणले चाहिँ नि जाँच गर्दाखेरि चाहिँ ब्लड प्रेसर धेरै भेटेको, अघि मैले भने सुसुप्त हत्यारा भने जस्तो, साइलेन्ट किलर। त्यो अवस्थामा चाहिँ हामीलाई टाइम हुन्छ, बिरामीलाई पनि टाइम हुन्छ, हामीले केही जाँचहरू गर्छौँ अनि औषधि खानुपर्ने हो कि नपर्ने हो भनेर हामीले त्यसलाई चाहिँ निरूपण गरेर मात्रै औषधि राख्छौँ। त्यसमा हामीलाई चाहिँ आजको आजै औषधि राख्नु पर्दैन, यो रिपोर्ट लिएर आउनुहोस् अनि राख्नुपर्छ कि पर्दैन हामी हेर्छौँ, ब्लड प्रेसर नापेर लिएर आउनुहोस् अथवा 24 घन्टाको चाहिँ ब्लड प्रेसर, ambulatory ब्लड प्रेसर नापेर हेरौँ अनि राखौँला भन्ने हामीले त्यसरी चाहिँ अप्रोच गर्छौँ। यसरी समग्रमा भन्दा वर्गीकृत गर्दा मैले भने ब्लड प्रेसर जसले केही टाइम दिन्छ, हामीले जाँच पडताल गर्ने र औषधि खुवाउनु पर्ने नपर्ने निर्णय गर्ने, एक प्रकारको अर्जेन्सी 24 घन्टाभित्र घटाउनु पर्ने बिरामीलाई सेफ जोनमा राख्न, एउटा चाहिँ नि इमर्जेन्सी जसमा चाहिँ तुरुन्तै हामीसँग टाइमै हुँदैन, बिरामीलाई बचाउनु छ, अङ्गलाई ड्यामेज गरेको बचाउनु छ, प्रेसर पनि कन्ट्रोल गर्नुपर्छ। हामी यसरी प्रेसरलाई क्लासिफाई गर्छौँ।
हजुर, अब यो ब्लड प्रेसर सँगसँगै अब मुटु रोग विशेषज्ञ पनि हुनुहुन्छ यहाँ, किनभने Manmohan cardio thoracic vascular centre teaching अस्पताल भनेपछि आम मानिसले अहिले पछिल्लो समयमा एकदमै विश्वास, आशा, भरोसा गरेको केन्द्रको कार्यकारी निर्देशक पनि हुनुहुन्छ। त्यहाँबाट निरन्तर रूपमा एउटा वरिष्ठ मुटु रोग विशेषज्ञको हिसाबले सेवा पनि दिइरहनु भएको छ र आज संयोगले यहाँसँग संवाद गर्न पनि पाइएको छ। झन्डै झन्डै 3 करोड नागरिकहरू गाउँदेखि सहरसम्मका, किनभने सामाजिक सञ्जाल मार्फत पनि हामीलाई हेरिरहनु भएको छ, हाम्रो युट्युब, फेसबुक हैन लगायत रेडियो नेपालका सामाजिक सञ्जालहरू सबैबाट हेरिरहनु भएको छ। त्यसै गरी ग्रामीण क्षेत्रमा बसेर रेडियो नेपाल मार्फत रेडियो नेपालका विभिन्न ब्यान्डहरू, मिडियम वेभ, एफएम लगायतका विभिन्न ब्यान्डहरूबाट हामीलाई सुनिरहनु भएको छ। अब यी 3 करोड नेपाली नागरिकहरूले नै मुटु रोग लाग्न नदिन सबभन्दा पहिला त जो स्वस्थ नै हुनुहुन्छ उहाँहरूले के गर्ने र मुटु रोगी लागेकाले त्यसैलाई बिचमा रोक्नका लागि के गर्ने डाक्टर साहब?
भनौँ न, मुटुको रोगलाई चाहिँ यो एउटा हामी नसर्ने रोग पनि भन्छौँ, नन कम्युनिकेबल डिजिज। यसलाई हामीले चाहिँ नि जस्तो कतिपय अवस्थामा रोक्न पनि सक्ने अवस्था हुन्छ, अब कतिपय अवस्थामा चाहिँ हामीले चाहँदा पनि नरोकिने हुन्छ। जस्तो यो जस्तो अघि हामीले एकचोटि कुरा गरेका थियौँ, वंशाणुबाट आएको, हेरिडिटरीबाट आएको चिजहरू यी रोकिँदैन। यी बाहेक जस्तो मुटुका रोगहरू कतिपय रोगहरू हामीले रोक्न सकिन्छ, जुन चाहिँ नि अब जस्तो हार्ट एट्याक हुने सम्भावना के हो त भन्दा त्यसका विविध जोखिमहरू छन्, जस्तो ब्लड प्रेसरलाई राम्रोसँग चाहिँ नियन्त्रणमा राख्यो, सुगरलाई राम्रोसँग नियन्त्रणमा राख्यो, कोलेस्ट्रोललाई राम्रोसँग नियन्त्रणमा राख्यो, गर्ने खानपिन आहार व्यवहारमा चाहिँ आफू एकदमै चाहिँ नि सजग रह्यो, बढी तौललाई चाहिँ नि आफूले नियन्त्रणमा राख्यो, आफूलाई चाहिँ नि चलायमान बनाएर सेडेन्टरी लाइफस्टाइल हुनबाट बचायो, जिउमा एक प्रकारको चाहिँ नि एक्सर्साइज गरेर जिउलाई चाहिँ नि चुस्त फुर्त राख्यो, अनि अम्मली गर्ने जस्तो टोबाको अथवा सुर्तीजन्य पदार्थहरूबाट टाढै बस्यो भने जुन खालको मुटु रोगहरू लाग्न सक्छ त्योबाट हामी चाहिँ नि जुन स्पेसल्ली कोरोनरी आर्टरी डिजिज, झन् त्यो धमनीको हार्ट एट्याक हुने सम्भावना भएको रोगहरू, स्ट्रोक हुने सम्भावनाहरू हामी चाहिँ धेरै घटाउन सक्छौँ यी कुराहरूबाट बच्न सक्यौँ भने र हामीले यसलाई नियन्त्रणमा लिन सक्यौँ भने। कहिलेकाहीँ चाहिँ अब भनौँ न यो कन्ट्रोलमा लिँदा लिँदै पनि हुनसक्छ। कतिपय बिरामीले भन्नुहुन्छ मेरो त प्रेसर पनि थिएन, सुगर पनि थिएन, कोलेस्ट्रोलको दबाई खाँदैन, म मोटो पनि छैन, पातलै छु, र पनि मलाई मुटुको रोग लाग्यो, र पनि मलाई चाहिँ नि नसाको रोग लाग्यो, दिमागको स्ट्रोक भयो भने जस्तो खालको कुरा गर्नुहुन्छ। त्यसमा चाहिँ हामीले अघि भने जस्तै नन मोडिफाएबल रिस्क फ्याक्टर हुन्छ, जसलाई हामीले परिवर्तन गर्नै सक्दैनौँ। एउटा उमेर परिवर्तन हुँदैन, एउटा उमेर भएपछि 50 वर्ष 60 वर्ष भएपछि त्यो उमेर 50-60बाट बढी नै हुने हो, कम हुँदै जाने होइन, त्यो घटाउन सकिन्न। जब प्राकृतिक रूपले नै उमेर बढ्दै जाँदाखेरि चाहिँ रोगका सम्भावना बढ्छन् मुटुका। अर्को कुरो चाहिँ अब जस्तो सेक्स भन्छौँ हामी, छोरा मान्छेलाई चाहिँ अहिलेसम्म विश्वमा भएका अध्ययन अनुसन्धानमा छोरी मान्छेलाई भन्दा बढी मुटुका रोग लाग्छन् भन्ने देखाएको छ। तर अब छोरी मान्छेमा पनि बढ्दै नै गएको देखेको छ, तर पनि छोरा मान्छेमा अलि बढी हुन्छ भन्ने छ। यो कुरा चाहिँ हामीले मोडिफाई गर्न सक्दैनौँ। पारिवारिक हिसाबले आउने चाहिँ नि रोगहरू मोडिफाई गर्न सक्दैनौँ। ती बाहेक हामीले मोडिफाई गर्न सक्ने, परिवर्तन गर्न सक्ने कुरा अघि मैले भने, प्रेसरलाई आफ्नो नियन्त्रणमा राख्यो, सुगरलाई नियन्त्रणमा राख्यो, कोलेस्ट्रोललाई नियन्त्रणमा राख्यो, आफूलाई चलायमान बनायो, सेडेन्टरी लाइफस्टाइल गराएन, तौललाई नियन्त्रणमा राख्यो, सुर्ती जन्य पदार्थको सेवन गरेन, आहार विहार खानपिनमा एकदमै आफूले व्यवस्थापन राम्रोसँग गर्यो, हाई भेजिटेबलहरू, फ्रुट्सहरूको डाइटहरू, चिल्लोहरू कम गर्यो, नुनहरू कम गर्यो भने हामीलाई चाहिँ जुन खालको चाहिँ नि यो उच्च रक्तचाप, मुटु र मुटुसँग सम्बन्धित अथवा यो एथेरोस्क्लेरोटिक कार्डियोभास्कुलर डिजिज भन्छौँ हामी, त्यसबाट बचाउनलाई चाहिँ धेरै नै सहयोग गर्छ।
यहाँले भन्नुभयो उमेर बढ्दै जाने हुने कुराहरूलाई पनि हामी रोक्न सक्दैनौँ, किनभने मान्छे जन्मन्छ, क्रमशः बढ्दै जाने हो, बुढो हुँदै जाने हो। अब यो गरेर उमेर बढ्दै जान्छ, हाम्रो वंशाणुगत रूपमा आउने कुराहरू पनि आउँदै गर्छ। अब यो मलाई आयो कि अब म कुन स्टेजमा पुगेँ भनेर हामीले परीक्षण गर्ने पनि समय हुन्छ होला। कसरी परीक्षण गर्ने? जस्तो वर्षको एकचोटि गर्ने कि कुन उमेर समूहकाले गर्ने कि बालकदेखि वृद्धसम्म सबैले गर्नुपर्ने हो कि अथवा निश्चित खास कुनै उमेरपछि हामीले निश्चित समयमा जस्तो 1 वर्ष 2 वर्षमा परीक्षण गरिरहनु पर्ने हो कि कसरी हामी चाहिँ सावधानी भयौँ भने यहाँले भने जस्तै यो साइलेन्ट किलर हो नि, किनभने थाहा नै नदिई यसले मृत्युको मुखमा पुर्याउँछ। त्यो मृत्युको मुखबाट जोगिने कसरी, आफ्नो आयु जति छ त्यो पूर्ण आयु कसरी बाँच्ने, त्यसका लागि हामीले यो उपचारको सन्दर्भमा गर्नुपर्ने कुरा के हो नि डाक्टर साहब?
यो उपचारको सन्दर्भमा कुरा गर्दा र कहिले जाँच्ने भन्ने कुरो चाहिँ नि एकदमै यो सापेक्षिक कुरा रहेछ।
हजुर।
अब कोही पनि व्यक्तिलाई यो उमेर भनेर हामीले एउटा ठ्याक्कै यो उमेरबाट जाँच्न सुरु गर्ने भन्ने कुनै पनि त्यस्तो गाइडलाइनले रिकमेन्डेसन गरेको छैन।
हजुर।
विभिन्न अवस्थामा एकदम यङ 20 वर्षका मान्छेको पनि ब्लड प्रेसर बढेर आएको हुन्छ, कसैको चाहिँ नि 60-70 वर्ष हुँदा नि प्रेसर बढेको हुँदैन।
हजुर।
त्यो भएको भएर यो उमेरदेखि चाहिँ जाँच्नुपर्छ भनेर हामीले ठ्याक्कै आर्बिट्रेरीली भन्न सकिँदैन। तर परिवारमा उच्च रक्तचापको जोखिम छ अथवा मुटु रोगको जोखिम छ, हिस्ट्री छ भने ती व्यक्ति अलि बढी सजग हुनु पर्यो। सानो कुनै लक्षण आएमा पनि मलाई पनि छ कि भनेर सजग भएर जाँच गर्नु पर्यो। कतिपय मुटुका रोगहरूमा परिवारको एक सदस्यलाई देख्यो भने अरू सदस्यलाई पनि जाँच गर्नु भनेर हामी डाक्टरहरू भन्छौँ।
हजुर।
सबै रोग त्यस्तो हुँदैन मुटुको। परिवारको एउटा सदस्यलाई देखिने सबैको जाँच गरिरहनु पर्ने नहुन पनि सक्छ। त्यही भएर यङ उमेरमा लक्षण केही पनि छैन, अदरवाइज चाहिँ स्वस्थ हुनुहुन्छ, आफ्नो काम गर्ने कुनै अप्ठ्यारो छैन भने त्यसलाई जचाउनुपर्छ भन्ने अवस्था भएन। अब यङ उमेरै भए पनि एकदमै लक्षणहरू मुटुको हो कि भन्ने जस्तो छ भने त्यतिखेर चाहिँ तुरुन्तै चाहिँ आफ्नो नजिकको चाहिँ नि फिजिसियन अथवा कार्डियोलोजिस्ट जो उपलब्ध हुनुहुन्छ अथवा कुनै पनि स्वास्थ्यकर्मीसँग चाहिँ जचाउन सकियो।
हजुर।
अब यो हुँदा हुँदै पनि कहिलेदेखि गर्ने त भन्दा लक्षणै केही पनि नभए पनि एउटा उमेर, आखिर मान्छेलाई त प्रकृतिले यति उमेरको हो भनेर दिएको छ नि।
हजुर।
कोही अलि लामो दीर्घजीवी हुन्छन्, कोही अलि चाहिँ अल्पजीवी हुन्छन्, त्यो फरक कुरा हो।
हजुर।
तर पनि अब एउटा चाहिँ उमेर कटेपछि 40 कटिसकेपछि सम्भावना ब्लड प्रेसरको, सुगरको, कोलेस्ट्रोलको लगायत अन्य चाहिँ यो नसर्ने खालका रोगहरू नन कम्युनिकेबल डिजिजको जोखिम हुन्छ। नन कम्युनिकेबल डिजिज मैले किन भन्यो भने यो मुटुका मात्र नभएर अन्य रोगहरू पनि छन्। यी सबैको जोखिम चाहिँ 40 वर्ष कटिसकेपछि हुने भएको कारणले 40 वर्षभन्दा माथिको कोही व्यक्ति हुनुहुन्छ, केही लक्षण छ, तुरुन्तै स्वास्थ्यकर्मी कहाँ, डाक्टर कहाँ जानुहोस्, देखाउनुहोस्। यदि लक्षण छैन भने पनि तपाईँले अघि भन्नुभयो जस्तो एनुअल्ली ब्लड प्रेसर नापौँ, सुगर नापौँ, नो your number भन्छ क्या, मेरो प्रेसर कति छ भनेर आफूले जान्नुपर्छ क्या।
हजुर।
मेरो 120/30 हुन्थ्यो माथिको, तलको 70-80 हुन्थ्यो भनेर जान्यो भने कहीँ जाँदाखेरि नाप्दाखेरि मेरो 150-90 हो बढेछ भन्ने थाहा पाइयो नि।
हजुर।
अब सुगर नाप्दाखेरि चाहिँ कसैको चाहिँ नि 100 आउँथ्यो भने कुनै बेला जाँदाखेरि 140 आएछ भने त मेरो त 40 बढेछ भन्ने थाहा पाइने। त्यही भएर यो एउटा चाहिँ नि नो your number भन्छौँ कि आफ्नो नम्बर थाहा पाउने, उमेरको जस्तै गरी म 50 वर्षको भएँ, मेरो प्रेसर 130/80 छ अथवा 120/80 छ, मेरो सुगर चाहिँ नि 98-100 आउँछ भनेर थाहा पाइराखेको व्यक्तिले कुनै पनि ठाउँमा जाँच गर्दाखेरि ओहो मेरो त प्रेसर बढेछ, मेरो त सुगर बढेछ अथवा मेरो कोलेस्ट्रोल बढेछ भन्ने कुरो थाहा पाइयो नि। त्यही भएर त्यो जान्नको लागि पनि एउटा जेनरल चेकअप भन्छौँ। कतिपय त्यसलाई चाहिँ हामीले मान्छेहरूले विविध रूपले एक्सप्लेन गरेका हुन्छन्, त्यसको भ्यालु छ। किन भन्दा आफूले आफ्नो बारेमा आफ्नो नम्बर थाहा पाएपछि त्यो भोलिको लागि फ्युचर रिफरेन्स भन्छौँ, भोलिको लागि भावी मेरो यति थियो यति भएछ भनेर थाहा पाइयो नि त। त्यो हिसाबले चाहिँ नि 40 वर्ष कटेपछि सबैलाई एकचोटि जाँच्नलाई मैले सल्लाह दिन्छु। त्यसपछि आफ्नो नम्बर थाहा पाइसकेपछि र केही समस्या देखियो नि त्यो अनुसारको उपचारमा अगाडि बढ्ने, देखिएन भने पनि मेरो यति नम्बर थियो भनेर बेला बेलामा चाहिँ नि जाँच गर्दाखेरिको रिफरेन्सको हिसाबले पनि गर्नलाई चाहिँ मैले रिकमेन्ड गर्छु। As a physician, as a cardiologist चाहिँ मैले त्यो चाहिँ सल्लाह दिन्छु।
यहाँ एउटा महत्त्वपूर्ण मनमोहन कार्डियो सेन्टर भनेपछि महत्त्वपूर्ण अस्पताल, त्रिवि शिक्षण अस्पतालभित्र रहेको एउटा महत्त्वपूर्ण मुटु रोगका लागि विशिष्टीकृत सेवा दिइरहेको एउटा संस्थाको कार्यकारी निर्देशक पनि हुनुहुन्छ। त्यहाँ लामो समयसम्म यहाँले वरिष्ठ मुटु रोगीका हिसाबले धेरै नेपालीहरूलाई सहयोग पनि गरिरहनु भएको छ। स्वास्थ्य उपचार गराइरहनु भएका आम मानिसहरूले यहाँलाई सुनिरहनु भएको छ। अब त्यहाँबाट हामी के कस्ता किसिमका सेवा सुविधा पाउन सक्छौँ? किनभने कतिपय व्यक्तिहरू त काठमाडौँको यो मुखै नदेख्नु भएको मान्छेहरू पनि हुनुहुन्छ हाम्रो ग्रामीण क्षेत्रमा, होइन? कतिपय व्यक्तिहरू बिरामी भइयो भने कहाँ जाने भनेर जस्तो त्यही ठाउँमा एउटै ठाउँमा पटक पटक देखाएर बसिरहनु भएको पनि हुनसक्छ, मुटुको समस्या छ भनेर। तर हामीले यो काठमाडौँ आएर मनमोहन कार्डियो सेन्टरमा हामीले के कस्ता सेवा सुविधाहरू लिन सक्छौँ, यसबारे पनि अलिकति जानकारी गराइदिनुहोस् न।
मनमोहन कार्डियोथोरासिक भास्कुलर ट्रान्सप्लान्ट सेन्टर त्रिवि शिक्षण अस्पतालको परिसरभित्र रहेको एउटा विशिष्टीकृत अस्पताल हो र यो अस्पतालमा चाहिँ नि मुटु, फोक्सो र रक्तनली सम्बन्धी बिरामीको उपचार हुन्छ र यो चाहिँ नि त्यही उपचार गर्नकै लागि नै विशिष्टीकृत अस्पतालको रूपमा चाहिँ नि त्रिभुवन विश्वविद्यालय र नेपाल सरकारले चाहिँ नि स्वीकृति दिएर चलेको अस्पताल हो। र हामीले चाहिँ नि त्यहाँ बिरामीको उपचार मात्रै गर्दैनौँ, त्यहाँ बिरामी हेर्नको लागि चाहिँ जनशक्ति उत्पादन पनि गर्ने गर्छौँ र विभिन्न लेभलका चाहिँ नि तहका स्वास्थ्य जनशक्ति उत्पादन गर्छौँ। साथसाथै चाहिँ मुटु, नसा र फोक्सोका चाहिँ विशेषज्ञ डाक्टरहरू पनि हामी उत्पादन गर्छौँ। एउटा चाहिँ हाम्रो काम त्यो भयो। र यो भन्दा भन्दै तपाईँले भन्नुभयो जस्तो मनमोहन कार्डियोथोरासिक भास्कुलर सेन्टरमा के हुन्छ त,
हजुर,
कसरी चाहिँ हाम्रो आम जनमानसले थाहा पाउने, त्यहाँ कसरी सेवा चाहिँ नि लिने भन्ने कुरामा यी तीन प्रकारका रोगहरू छन् भने तपाईँहरू आउनुहोस्, हामी तपाईँहरूलाई हाम्रो त्यहाँ भएको सुविधा ले भ्याएसम्म हामी चाहिँ उपचार गर्छौँ। र हाम्रा कतिपय कुराहरू चाहिँ नि नेपालको आफ्नो परिवेशलाई लक्षित गरेर नेपाल सरकारका चाहिँ सामाजिक सुरक्षाका कार्यक्रमहरू हामीले लागू गरेका छौँ। कोही व्यक्ति चाहिँ नि एकदमै खर्चको लागि पनि अभाव हुनुभएको छ भने पनि नेपाल सरकारसँग चाहिँ नि हामीले सामाजिक सुरक्षाका कार्यक्रम लागू गरेर उहाँहरूलाई हामी उपचार दिन्छौँ, विपन्न नागरिकको उपचार दिन्छौँ। 15 वर्षभन्दा मुनिका र 75 भन्दा माथिका व्यक्तिहरूलाई पनि नेपाल सरकारले दिएको सुविधा हामीले दिने गरेका छौँ। अरू त्यसका साथसाथै हामीले चाहिँ यो बाथ मुटु रोगीहरूले पाउने सुविधा पनि नेपाल सरकारबाट पाउने सुविधा पनि हामीले दिइराखेका छौँ। त्यसले गर्दाखेरि चाहिँ नि कतिपय अवस्थामा चाहिँ पैसै नभएका बिरामीलाई हामीले निःशुल्क शय्यामा राखेर पनि उपचार, औषधि उपचार जस्तो अपरेसनसम्मको पनि हामीले गराएर पठाएको छौँ। र हामीसँगै चाहिँ हामी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको परिसरभित्र भएको भएर हाम्रो ठाउँमा चाहिँ नि मुटुको, फोक्सोको र नसाको मात्रै बिरामी नभएर अन्य चाहिँ नि अङ्गलाई पनि समातेका बिरामीहरूको हामी त्यही परिसरभित्रै राखेर उपचार गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई उपचार गर्नको लागि एकदमै विशेषज्ञताहरूको अन्य विषयका पनि सहयोग भएको भएर हामीले आउटकम पनि दिन सक्ने अवस्था छ। एउटा विशिष्टीकृत अस्पताल अन्य सेवाविहीन हुँदाखेरि चाहिँ धेरै लिमिटेसन हुन्छ, तर हामीले चाहिँ नि एउटा शिक्षण अस्पताल परिसरभित्र हुँदाखेरि मुटुका, नसाका र फोक्सोका सेवा चाहिँ हामीले टिचिङ हस्पिटलमा विस्तार गर्छौँ र टिचिङ हस्पिटलको विशेषज्ञ डाक्टर साहबहरूले आएर उहाँहरूको विषयको चाहिँ हाम्रो यी तीन विषयका बिरामीमा छ भने पनि हेरिदिनुहुन्छ र त्यसले गर्दाखेरि चाहिँ हामीले बिरामीको आउटकम पनि राम्रो दिन सकेका छौँ। त्यो भएको भएर जो चाहिँ नि सुनेर हेरेर बसिरहनु भएको चाहिँ नि आम जनसमुदायहरू हुनुहुन्छ, उहाँहरूलाई म यो विनम्र अनुरोध गर्दछु कि हाम्रो यो विशिष्टीकृत अस्पतालमा तपाईँहरूलाई चाहिँ हामीले जति छ, सहज रूपमा उपचार गराउने कोसिस गरेका छौँ र तपाईँहरूलाई के अप्ठ्यारो फिल गर्नुभयो भने हाम्रो त्यहाँ गुनासोहरू पनि सुनवाई हुन्छ।
अन्त्यमा एउटा प्राध्यापक यहाँले भन्नुभयो, किनभने त्यहाँ हामी उपचार मात्रै गर्दैनौँ, विशिष्टीकृत डाक्टरहरू उत्पादन पनि गरिरहेका छौँ भन्नुभयो। एउटा प्राध्यापक पनि हुनुहुन्छ, वरिष्ठ मुटु रोग विशेषज्ञ पनि हुनुहुन्छ, एउटा कार्यकारी निर्देशक पनि हुनुहुन्छ, महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। एउटा महत्त्वपूर्ण व्यक्तित्वले आम नागरिकलाई अब हाम्रो यो कुराकानीको अन्त्यमा भन्नै पर्ने कुराहरू मैले उठाउन नभ्याएको र यहाँले कमसेकम एउटा मुटु रोगीहरूले सुन्नै पर्ने, विशेषज्ञ डाक्टरका हिसाबले भन्नै पर्ने केही कुराहरू छन् कि डाक्टर साहब?
यो कार्यक्रम सुनेर र हेरेर बसिरहनु भएको आम जनसमुदायलाई म के भन्न चाहन्छु भने यो मुटु रोग भनेको जन्मजातको मुटु रोग बाहेक अन्य मुटु रोग चाहिँ नि केही समयपछि बिस्तारै आफ्नै कारणले चाहिँ नि आउने रोग भएको कारणले गर्दा हामी सजग भएर आफू एकदम चाहिँ नि पथ परहेजमा बसेर आफूलाई चाहिँ अलिकति अनुशासित बनाउन सक्यौँ भने यो नसर्ने रोगहरू समग्रमा र मुटु रोगलाई चाहिँ हामी कमी गर्न सकिन्छ। अनुशासनमा बस्ने भनेको के हो त भन्ने अवस्थाको कुरा गर्दा हामीले हामीलाई मुटु रोगका जोखिमहरू के हुन् भन्ने कुरो पत्ता लगाएर त्योबाट टाढा बस्ने। कतिपय अघि हामीले कुराकानीमा पनि गऱ्यौँ, मोडिफाई गर्न सक्ने कुराहरू र कति मोडिफाई गर्न नसक्ने कुराहरू हुन्छ। जे कुरा हामीले परिवर्तन गर्न सकिने कुराहरू छ त्यो हामी परिवर्तन गर्न आजैबाट लागौँ। हाम्रो स्वस्थ जीवनको लागि चाहिँ नि आहार विहारदेखि लिएर हामी आफूले चाहिँ नि आफूलाई चाहिँ नि अनुशासनमा राखेर चाहिँ नि बस्यौँ भने यो मुटु लगायत अन्य नसर्ने रोगबाट चाहिँ हामी बच्न सकिन्छ।
डाक्टर साहब, महत्त्वपूर्ण समय र विचार आम समुदायका लागि दिनुभयो। यो समय र संवादका लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद।
हस्, thank you. तपाईँहरूलाई पनि जुन मलाई आज बोलाएर दुई चारवटा कुराहरू जुन यो मुटु को सम्बन्धी, यो ब्लड प्रेसरको सम्बन्धी र अहिलेको यो चिसोको समयमा चिसोको कारणले मुटुका रोगहरू बढेका हुन् कि भन्ने कुरा जुन मलाई क्लियर गर्नलाई चाहिने अवसर दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।